हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउने क्रममा हजुरहरूलाई आज म फेरि अर्को नयाँ अध्याय लिएर आइसकेको छु। आउनुहोस् पुष्पाञ्जलीबाट सुरु गरौँ। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितौ जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविला सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादा द्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्रयोविंशो अध्याय अर्थात् 23औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँपछि नवराज ब्राह्मण आफ्ना बाबुको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नो सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको पनि धेरै भयो। यहाँ खाने अन्न छैन, लाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यसैले अलिक दिन म माइत गई बसिआउँछु। तपाईँले आफ्नो जिउको र घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो, उसै पनि भिक्षा माग्न गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सी राखेकी थिएँ, अझ उसले पनि छाडी गयो, बुहारीले पनि छोडी गई। हरे, यस्तो अवस्थामा परे म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ, मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बौलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेवको आनन्दका समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकै स्त्री हो, त्यसलाई यस्तो अवस्थामा नपारी बक्सियोस्, मलाई ज्यादै माया लाग्यो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा पाए। श्री स्वस्थानी परमेश्वरीको व्रत गराई केही दुःखका समुद्र पार गराउँ कि? यति पार्वतीका वचन सुनि श्री महादेवले बेसै भन्यौ त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सप्त ऋषिहरूलाई डाकी भनिन्, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाउँकी ब्राह्मणी साह्रै दुखिनी छ, त्यसलाई श्री स्वस्थानी व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली सबै विधि बताई आइन्। यस्तो आज्ञा पाई सप्त ऋषिहरू हवस भनी मर्त्यलोकमा गए। चन्द्रज्योति नगरमा पुगी बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाब दिए, चन्द्रज्योति नगरमा त त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छन्, उनीहरूलाई गई सोध भनी घर देखाइदिए। सप्त ऋषिहरूले पनि गोमाका घर गई बोलाए। गोमाले सुनि बाहिर आई हेर्दा सप्त ऋषिहरूलाई देखि प्रणाम गरी घरभित्र डाकी पिर्कामा बसाली, हे ऋषिवर, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के काम ल्याउनु भयो हो, आज्ञा गर्नुहोस् भनिन्। उनीहरूले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आएका छौ। एकचित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अक्षता, फूल, सुपारी, पान, नाना तरहका सामग्री सबै अष्टोत्तर सय तयार गरी आरसी अथवा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन र फूलमाला पहिराउनु। धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु, अरूलाई सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। आफ्नो ओछ्यान खाट, चर्खा, इट्टा, उधानलाई राखी सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ, मेरो त्यो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। ध्यान, जप, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुनका जस्तो पहेँलो वर्णले झलमल्ल परेकी, तीन आँखा भएकी, कमलको फूल जस्तो मुख भएकी, सिंहासनमा बसेकी, रङ्ग बिरङ्गका अलङ्कार लाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दायाँतिर हातमा वर तथा अभय मुद्रामा खड्ग र ढाल लिएकी यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। हे जगन्माता, स्वस्थानी परमेश्वरी सम्पूर्णले लोकलाई मङ्गल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उनी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत लिई पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नै उत्तराधिकारी सम्झनु। छोरा नभए मिछोरालाई दिनु। मिछोरा पनि नभए मेरो फलानु इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम भइरहनु। यति गरेपछि श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले तिम्रो सबै दुःखको नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्, अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रतविधि सुन्दा खुसी भएर, हे सप्तऋषिवर हो, तपाईहरूका कृपाले स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती दुखनीका घरमा केही वस्तु छैन, केले तपाईहरूलाई आदर सत्कार गरौँ? पसलबाट पान किनी ल्याउँछु अनि जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिई निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दया लाग्यो र आफू बसेका पिर्का मुनि सातवटा सुनका कौडा छोडी गए। सातवटा सुनका कौडी छोडी गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा व्रतपदेशो नाम त्रयोविंशो अध्याय समाप्त। आउनुहोस् पुष्पाञ्जली पनि श्रवण गर्यौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधितनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शारदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन तुषार हार धवला या शुभ्र वस्तान्विता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति भृदेवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जडया पहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। यति भन्दै आजको हाम्रो स्वस्थानी कथा सकिसकेको छ। हामी भोलि फेरि आउनेछौँ। जय स्वस्थानी माता।
स्वस्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरी।
धर्म दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।